महेश बस्नेतमाथि सुधन गुरुङको अट्याक सुरु भएको छ। हेर्नु, सुधन गुरुङ जेनजीको नेता अहिले सडकमा सबैभन्दा बढी खुङ्खार। किसान श्रेष्ठलाई उहाँले चेतावनी दिनुभएको छ, कोही पागल आएको थियो भनिदिनु बौला।
त्यही त, मुलुकको समस्या एकतिर छ। अहिलेका एक्जिस्टिङ राजनीतिक पार्टीहरू चाहिँ मुलुकको समस्यातिर छलफल गरिरहेकै छैनन्। सङ्कट एकतिर छ, त्यो सङ्कटतिर यिनीहरू छलफल गरिरहेकै छैनन्। यिनीहरू त सडकमा जुधिरहेका छन्, सडकमा भिडिरहेका छन्, ग्याङ जम्मा गरिरहेका छन्, गुन्डा जम्मा गरिरहेका छन्। अनि मुलुकको समस्या एकतिर छ। अहिलेको समय अब राजनीतिक पार्टीहरू सडकमा जुधिरहेका छन्, युवाहरूसँग जुधिरहेका छन्, सुधन गुरुङहरूसँग जुधिरहेका छन्। त्यो यसले समस्या समाधान गर्छ? सुधन गुरुङ हार्ला त, अनि सुधन गुरुङ हारेर चाहिँ मुलुक जित्छ? त्यसले गर्दा अहिले हामीले मुलुकको सङ्कट के हो, किन मान्छेहरू बेरोजगार भए, किन मान्छेहरू देश छोडेर गए, किन बिरामीहरूले ठिक ढङ्गले उपचार पाएनन्, किन चाहिँ आधारभूत तहका मान्छेले चाहिँ शिक्षाको अवसरबाट वञ्चित हुनु पर्यो भन्ने कुरातिर राजनीतिक दल छलफल छैन।